पैसाको मनोविज्ञान। साथीहरू, के तपाईलाई थाहा छ अमेरिकामा तल्लो वर्गका मानिसहरूले प्रत्येक वर्ष $400 अर्थात् नेपाली मुद्रा अनुसार रु 52,000 लटरी टिकटमा खर्च गर्छ र वर्षको कुनै पनि समयमा ती मानिसहरूसँग कुनै बचत हुँदैन। वास्तवमा ती मध्ये आधासँग त इमर्जेन्सीको लागि $400 पनि हुँदैन। तपाई मलाई भन्नुहुन्छ कि उनीहरूले त्यो पैसा चिट्ठाको टिकटमा खर्च गर्नुको सट्टा किन बचत गर्दैन? तर उनीहरूका अनुसार लटरीले मात्र उनीहरूको जीवन परिवर्तन गर्न सक्छ र उनीहरू कडा परिश्रम गरेर कहिल्यै धनी बन्न सक्दैनन् भन्ने महसुस गर्छन्। उनीहरूलाई लाग्छ धनी हुनु भनेको भाग्यमानी हुनु हो। त्यसैले मूलत लटरी टिकटले उनीहरूलाई आशा र सपना देखाउँछ। अब तपाईहरू मध्ये धेरैले भन्नुहुनेछ कि यो यस्तो बेकारको सोच हो, किनभने हामीलाई थाहा छ लटरी जित्ने सम्भावना कम छ र तपाईको जीवन पूर्णतया लटरीमा छोड्नु भनेको करोडौँमा एकजनाले सफलता पाउनु हो भने बाँकी जीवन उस्तै गरिबीमा बाँच्नु हो। तर साथीहरू, रोचक कुरा के हो भने ती मानिसहरूलाई मनाउन गयो भने उल्टो तपाईलाई मूर्ख मान्नेछन् र सायद ती मानिसहरू बदलामा गलत कुरा बोलेर तपाईलाई नराम्रो बनाइदिनेछ, किनकि तपाई उनीहरूलाई मद्दत गर्न बोल्नु भएको थियो। त्यसैले यो पुस्तकबाट हामीले यस्तो महत्त्वपूर्ण पाठ सिक्न पाउँछौँ कि हामी मानिस तार्किक छैनौँ, मनोवैज्ञानिक छौँ। किनभने आजको दिनमा सबैले यो महसुस गर्छन् कि तिनीहरूले आफ्नो जीवनको लागि सही निर्णय लिइरहेका छन्, तर पनि जब केही वर्षहरू बित्छन् र जब मानिसहरूले पछाडि फर्केर हेर्छन्, तिनीहरू सोच्छन् कि उनीहरूले यस्तो गरेको भए आज जीवन अर्कै हुन्थ्यो। साथीहरू, जब आर्थिक निर्णयको कुरा आउँछ, चाहे त्यो अमेरिकाको निम्न वर्गको आय भएका व्यक्ति होस् वा नेपालको मध्यम वर्ग वा विश्वको कुनै पनि धनी व्यक्ति, हामी भावनाको आधारमा निर्णय लिन्छौँ, जस्तै लोभ, लालच, र त्यसपछि हामी हाम्रो निर्णय तार्किक रूपमा सही छ भनेर तर्कको साथ प्रमाणित गर्छौँ। त्यसको लागि केही वर्षपछि केही चिजहरू सिक्न पाउँछौँ जुन हामीले पहिले नै सिक्नुपर्ने थियो। त्यसैले साथीहरू, आज म केही महत्त्वपूर्ण पाठ भन्न गइरहेको छु जुन हाम्रो मनोविज्ञान र मानसिकतासँग सम्बन्धित छ, जसको कारणले जानी नजानी हामी गलत निर्णयहरू लिन्छौँ, जसलाई आज सच्याउन सकिन्छ र तपाई छिट्टै आर्थिक रूपमा स्वतन्त्र बन्न सक्नुहुन्छ, जुन यस प्रकार छन्। नम्बर 1, साँचो धन त्यो हो जुन तपाईले देख्नुहुन्न। साथीहरू, एकातिर लग्जरी कार, राम्रा घर, इन्स्टामा बिदाका तस्बिरहरू, यी सबै कुरा हामी देखिरहेका हुन्छौँ। अर्कोतिर उक्त घरको आकार, ऋण, उक्त मानिसको अफिसको तनाव र तनावका कारण उसको घरमा दिनहुँ हुने झगडा, यी सबै कुरा हामी देख्दैनौँ। हामीले जे देख्छौँ त्यो प्राय पूर्ण तस्बिर होइनन्, तर जानी जानी र अनजानमा यी कुराहरूले हामीलाई गलत सोच्न बाध्य बनाउँछन्। जब हामी धनी मानिसलाई देख्छौँ, यदि उनीसँग विलासी कार छ वा कोही छुट्टीमा गएको छ, तब हामी पनि सोच्छौँ कि मसँग पनि कार भएको भए, म पनि त्यस्तो ठाउँमा घुम्न पाएको भए कस्तो रमाइलो जिन्दगी छ उसको, आदि इत्यादि। तर हामी यो सोच्दैनौँ कि उनीहरूको जिन्दगी वास्तवमै रमाइलो छ कि छैन। हामी ती मानिसहरूको जीवनबाट विलासी र त्यस्ता उज्यालो पाटो फेला पारेर मात्र छान्छौँ।
तर हामीले के याद राख्नुपर्छ कि त्यो मान्छेले यो कारणले गाडी लिएको हो कि मानिसहरूले उसलाई आदर गर्नेछन्, तर वास्तवमा मानिसहरूले उसलाई आदर गर्दैनन्, तर उसको कारलाई सम्मान गर्नेछन्। किनकि जब हाम्रो अगाडिबाट एउटा कार गुड्छ, हामी सधैँ भन्छौँ, वाह कस्तो राम्रो कार हो। हामी वाह कस्तो राम्रो मान्छे भनेर कहिले पनि भन्दैनौँ। त्यसैले मानिसहरूको दिमागमा यस्तो धारणा बसेको छ कि धनी भन्नाले तपाईसँग देखाउनलाई केही हुनुपर्छ, तर वास्तविकतामा वास्तविक धन त्यहाँ छ जहाँ हामी स्वतन्त्र जीवन बिताउन सक्छौँ। किनकि हामीले पैसाले किन्न सक्ने सबैभन्दा ठूलो र महत्त्वपूर्ण कुरा हाम्रो आफ्नै समय हो। यदि तपाईसँग संसारको सबै पैसा छ तर त्यसलाई आनन्द लिने समय छैन, किनकि तपाई अफिसमा फुल टाइम व्यस्त हुनुहुन्छ र तपाईलाई त्यो काम पनि मन पर्दैन भने तपाई यति धनी हुनुको के फाइदा? त्यसैले लेखक यो भन्नुहुन्छ कि अरूलाई देखाउनको लागि खर्च गर्नु भनेको गरिब हुने सबैभन्दा सरल र सजिलो तरिका हो र धनी रहनको लागि सबैभन्दा गाह्रो तरिका। त्यसैले यदि तपाईले कुनै व्यक्तिसँग राम्रो कार देख्नुभयो, मानौ 50 लाख रुपैयाँको हो, यो हेरेर तपाईले त्यो धनी हो कि होइन थाहा पाउन सक्नुहुन्न, तर यो कुरा पक्कै थाहा हुन्छ कि उसको पैसाबाट 50 लाख घटेको छ। नम्बर 2, तपाईले सबै चिजको लागि मूल्य तिर्नुहुन्छ। साथीहरू, मानौ तपाई कार किन्न चाहनुहुन्छ र यसको मूल्य 12 लाख रुपैयाँ छ। तब तपाईसँग तीनवटा विकल्प छन्। पहिलो, 12 लाख रुपैयाँ तिर्नुहोस्। दोस्रो, यदि तपाई यति खर्च गर्न चाहनुहुन्न भने अब सस्तो कार किन्नुहोस्। तेस्रो, कसैको गाडी चोर्नुहोस्। अब 79% कार चोर्ने विकल्प छान्दैन, किनभने अहिले कार पाए पनि त्यसको सट्टामा कार चोर्नेले भविष्यमा ठूलो समस्या भोग्नुपर्ने हुन सक्छ। त्यसैले त्यसका फाइदाहरू हामीलाई प्रष्टै देखिए पनि यसको नोक्सानको अगाडि सानो लाग्छ। तर यदि कसैले कार चोर्यो भने हामी उसलाई उसले गलत निर्णय गरेको भन्दछौँ, चाहे उसलाई कारबाही होस् वा नहोस्, किनभने हामीले त्यो मानिसले नदेखेको कुराहरू देखिरहेका हुन्छौँ। त्यसैले हामी 79% मानिसहरूले कार चोरी गर्न मन पराउँदैनौँ, बरु हामीले सस्तो सेकेन्ड ह्यान्ड कार खोज्छौँ, किनकि हामीलाई थाहा छ कुनै पनि कुरा सित्तैमा पाइँदैन। त्यसैगरी जब तपाई धनी बन्न चाहनुहुन्छ र लगानी गरेर आफ्नो पैसा कमाउन चाहनुहुन्छ भने तपाईसँग दुई विकल्प हुन्छ कि तपाईले आफ्नो पैसा यस्तो स्थानमा लगानी गर्नुहोस् जहाँ तपाईले सबैभन्दा लामो अवधिको लागि लाभ पाउनुहुनेछ, अर्थात् तपाईले राम्रो प्रतिफल प्राप्त गर्नुहुनेछ। जस्तो कि तपाईले सूचकाङ्क कोषमा प्रत्यक्ष स्टकमा राख्न सक्नुहुन्छ, तर यसको लागि तपाईले जान्नु पर्दछ कि यसको मूल्य त्यही हो र यसको मूल्य डलरको भाउ र रुपैयाँमा तिर्नु हुने छैन, बरु अनिश्चितता, शङ्का र अलिकति समय दिएर हेरेर तिर्नुहुन्छ। तर यसको बदलामा तपाईको भविष्य उज्यालो हुनेछ। र अर्को विकल्प भनेको तपाई आफ्नो पैसा एक सुरक्षित ठाउँमा राख्नुहोस् जहाँ तपाईले धेरै रिटर्न त पाउनु हुँदैन, तर तपाईको पैसा सुरक्षित हुन्छ, जस्तो बैंक एफडीमा वा सुनमा। तपाईले त्यसबाट सुरक्षा पाउनुहुनेछ, तर बदलामा तपाईले त्यति धेरै नाफा पाउनुहुने छैन र यसको मूल्य पनि त्यही हुनेछ।
त्यसैले यस विकल्पमा तपाईले राम्रो प्रतिफल पाउनुहुने छैन। साथीहरू, यहाँ सत्य कुरा यो हो कि अधिकतम मानिसहरूले यो दोस्रो विकल्प रोज्छन्, जसलाई लेखक मोर्गन हाउसल कार चोर्ने विकल्प जस्तै हो भन्छन्। यसको सरल कारण यो छ कि धेरै मानिसहरू आफ्नो घर सजावटका लागि, खाना खानको लागि, छुट्टीमा घुम्न जानको लागि तिनीहरू धेरै खर्च गर्छन्, तर आफैमा लगानी गर्न त्यति खर्च गर्दैनन्, किनभने तिनीहरूले आफूमा गरेको लगानीको मूल्य स्पष्ट रूपमा देख्दैनन् र ती मानिसहरूका लागि देखाउने चिज बढी महत्त्वपूर्ण छ, चाहे त्यो घर होस्, कार होस् वा फिक्स्ड डिपोजिटको स्थिर ब्याज। तपाईको दैनिक बोरिङ लगानी जस्तै सेयर बजार वा सूचकाङ्क कोषबाट तपाई आफ्नो भविष्य स्पष्ट रूपमा देख्न सक्नुहुन्न। त्यसैले यो विधि मानिसहरूले छान्दैनन्। जस्तै कार चोरले त्यो कार चोरीको वास्तविक मूल्य देख्न सक्षम हुँदैन। साथीहरू, हामीलाई लेखकले एउटा महत्त्वपूर्ण कुराकानी लेखेका छन् कि विकास कम्पाउन्डद्वारा सञ्चालित हुन्छ, जसमा धेरै समय लाग्छ, तर विनाश एकल बिन्दुद्वारा सञ्चालित हुन्छ। अर्थात् कम्पाउन्डिङ मार्फत तपाईको पैसा बिस्तारै बढ्छ, तर विनाश रातारात हुन सक्छ। नम्बर 3, धनी रहनु कि धनी हुनु। धनी बन्ने धेरै तरिकाहरू छन्, तर गरिब बन्ने एउटै तरिका भनेको पैसालाई समान रूपमा प्रयोग नगर्नु र यसलाई धेरैभन्दा धेरै खर्च गर्नु हो। र त्यसैले लेखकले हामीलाई भन्छन् कि धनी हुन भन्दा धनी रहनु अझ गाह्रो हो। जब मान्छेसँग पैसा हुँदैन तब उसलाई नियन्त्रण गर्नु पर्दैन, किनकि उसँग पैसा हुँदैन। तर जब मान्छेसँग धेरै पैसा हुन्छ तब उसले आत्मस्वयं सिक्नुपर्छ। त्यसैले तपाई धनी बन्न र धनी रहनका लागि विभिन्न मानसिकता चाहिन्छ, तर सुरुदेखि नै थोरै बचत गरेर धनी बन्ने हो भने सोही मानसिकताले तपाईलाई धनी बनाइराख्ने सम्भावना छ। त्यसैले आज थप विश्वका 90% भन्दा बढी धनीहरू उनीहरू आफै बनेका हुन् र दुनियाँका 70% लटरी विजेता 10 वर्षभित्रै पूर्ण रूपमा फेरि गरिब हुनेछन्। त्यसैले तपाईसँग सधैँ बाँच्ने मानसिकता हुनुपर्छ। यसका लागि तपाईलाई तीनवटा कुरा चाहिन्छ। पहिलो, तपाई आफैलाई मानसिक र आर्थिक रूपमा यति बलियो बनाउनुहोस् कि बजार चक्रले तपाईलाई कुनै फरक नपरोस्। जब तपाई रियल इस्टेट वा सुनमा लगानी गर्नुहुन्छ तब तपाईलाई थाहा हुन्छ कि यसमा पनि बजारको चक्र हुन्छ र त्यसको मूल्य पनि सक्रिय हुन्छ र मूल्य घटेपछि बेच्दैनौँ, बरु अरू बढी किन्छौँ। त्यसैगरी सेयर बजारमा र म्युचुअल फन्डमा पनि त्यही तर्क प्रयोग गर्नुपर्छ। बजार चक्रबाट डराउनु पर्दैन, यसलाई आफ्नो फाइदाको लागि प्रयोग गर्नुपर्छ। दोस्रो, अब कुनै पनि योजना बनाउँदा यो पनि विचार गर्नुहोस्, लगानी गर्दा के गर्ने? सबै त योजना अनुसार हुँदैन। यदि योजना अनुसार नभए प्लान बी के हुन्छ? त्यसैले लगानीको दुनियाँमा हामी 10-12 कम्पनीको पोर्टफोलियो बनाउँछौँ। तेस्रो, मानिस सधैँ आशावादी र सकारात्मक हुनुपर्छ, राम्रो सोच हुनुपर्छ, तर आफ्नो वर्तमान सफलताको बारेमा सधैँ सचेत र होसियार हुनुपर्छ। हामीलाई लेखकले दुईवटा रोचक उदाहरण दिएका छन्। सबैभन्दा पहिले क्रोनाल रिडको, जसलाई तपाईले गुगलमा खोज्न सक्नुहुन्छ, जसले आफ्नो पुरै जिन्दगी चौकीदारको जागिर मात्र खायो, तर उनको मृत्यु अघि उनीसँग 8 मिलियन अमेरिकी डलर थियो, जुन नेपाली मुद्रा अनुसार करिब 105 करोड रुपैयाँ हो। अब एक व्यक्ति कसरी एउटा सानो जागिरबाट यति धेरै पैसा जम्मा गर्न सक्छ भन्ने हुन सक्छ। उसको जवाफ हुन्छ बचत र लगानी गर्ने बानी बसालेर। र अर्कोतिर अर्को उदाहरण छ संसारकै शीर्ष कलेज हार्वर्ड विश्वविद्यालयबाट पढेका रिचार्डको, जो विश्वकै शीर्ष कम्पनीमा काम गर्छ। पोजिसन पनि राम्रै छ, तर खर्च धेरै गर्छ। यस बानीको कारणले सन् 2008मा कंगाल घोषणा गर्नु पर्यो। यस्तो गरिबी भन्दा नराम्रो के हुन्छ जहाँ तपाई धनी बनेर फेरि गरिब बन्नुभयो। त्यसैले गर्दा तपाई आफ्नै बलमा 10 लाख व्यवस्थापन गर्न सक्नुहुन्न भने 10 करोड पनि व्यवस्थापन गर्न सक्नुहुन्न। यसले हामीलाई यो बताउँछ कि तपाईको सबैभन्दा ठूलो समस्या पैसा कम हुनु होइन। तपाईको सबैभन्दा ठूलो समस्या तपाईलाई पैसा कसरी व्यवस्थापन गर्ने थाहा छैन। किनकि गरिबहरू सधैँ यस्तो सोच्छन् कि जब हामीसँग धेरै पैसा हुन्छ हामीले त्यसलाई व्यवस्थापन गर्न सिक्छौँ, तर धनीहरू यो सोच्छन् कि हामीले थोरै पैसालाई राम्रोसँग व्यवस्थापन गरेमा हाम्रो पैसा स्वतः बढ्छ। नम्बर 4, बचत र आर्थिक स्वतन्त्रता। साथीहरू, संसारमा 3 किसिमका मान्छे हुन्छन्। एउटाले बचत गर्छ, अर्कोले बचत गर्न सकिदैन भन्ने सोच्दछ र तेस्रोले बचत गर्न आवश्यक छैन भन्ने सोच्दछ। मलाई लाग्छ तपाई त्यो तेस्रो श्रेणीमा आउनुहुन्न, किनभने तपाई यो भिडियो हेर्दै हुनुहुन्छ। तपाईले बाल्यकालदेखि बचतको बारेमा धेरै कुरा सुन्नुभएको छ। तपाईका आमा बुबाले तपाईलाई पैसा बचत गर्न भन्नुभएको हुनुपर्छ। तर यो बचत किन यति महत्त्वपूर्ण छ? किनकि तपाईले बचत र लगानी गरेको प्रत्येक 1 रुपैयाँले तपाईको भविष्यको यस्तो समय किन्न सक्छ जुन सायद अरू कसैले किनेर राखेको थियो। त्यसैले लेखकको सोचाइ अनुसार तलब कम भए पनि धनी बन्न सकिन्छ, तर यदि तपाईले बचत गर्नु भएन भने तपाई कहिल्यै धनी बन्नुहुने छैन। नम्बर 5, सबैभन्दा महत्त्वपूर्ण मोर्गन हाउजेलको जीवनीको सुझावहरू। 1, सबैभन्दा पहिले आफ्नो सबै आर्थिक निर्णयहरू कसैलाई देखाउनको लागि नभई स्वतन्त्र रूपमा लिनुहोस्। 2, तपाईले गर्न सक्ने सबैभन्दा नराम्रो कुरा भनेको तपाईको भविष्यको कमाई आज खर्च गर्नु हो। 3, निशुल्क गतिविधिहरूबाट आनन्द लिनुहोस्, जस्तै व्यायाम गर्ने, पढ्ने, पोडकास्ट सिक्ने। जीवनको वास्तविक रमाइलो सित्तैमा र हरेक दिन हुने साना कुराहरूमा हुन्छ र यसबाट तपाई स्वस्थ, धनी र बुद्धिमानी हुनुहुनेछ। 4, आकस्मिक खर्चको लागि कमाईको 20% राख्नुहोस्, किनकि जब सेयर बजार डुब्छ तब तपाईलाई आफ्नो सेयर घाटामा बेच्नु पर्दैन। तपाई आफ्नो आपतकालीन नगद प्रयोग गर्न सक्नुहुन्छ। 5, तपाईको वास्तविक धन लामो अवधिको लगानीबाट मात्रै बढ्छ, कम्पाउन्डिङको माध्यमबाट, तर यसलाई बिना रोकटोक कम्पाउन्डिङ हुन दिनुपर्छ। 6, प्रत्येक लगानीकर्ताले आफ्नो लक्ष्य सफलतापूर्वक पूरा गर्ने उच्चतम उत्पादन भएको रणनीति रोज्नुपर्छ। 7, घरेलु दृष्टिकोणका 3 मुख्य तत्त्वहरू धेरै बचत, धैर्यता र दीर्घकालीन अप्टिमाइजेसन हुन्, किनभने धेरै मानिसहरू सपना देख्छन् कि तिनीहरू करोडपतिको जीवन बाँच्नु छ।
तिनीहरू संसारका उत्कृष्ट ठाउँहरू भ्रमण गर्नु छ, तर तिनीहरूको वास्तविक मतलब आफ्नो करोडौं पैसा खर्च गर्नु छ, जुन उनीहरूले भनेको कुराको बिल्कुल विपरीत हो। किनकि तपाईले आफ्नो पैसा खर्च गर्नुभयो भने तपाई कसरी करोडपति बन्नुहुन्छ?